नमस्ते, म हरि लुइटेल। आज हामीले यस G7 agriculture प्रणालीले यो बजारमा ल्याइरहेको गमलाहरूको जुन नयाँ टाइपका गमलाहरू छन् त्यसको बारेमा केही जानकारी दिन गइरहेको छु। यो सेल्फ वाटरिङ पट अलिकति चाहिँ हामीले यो चाइनाबाट इम्पोर्ट गरेको यो इम्पोर्टेड गुड्स हो। यो चाहिँ विशेष गरेर अलिकति चाहिँ इन्डियन गमलाहरू अथवा नेपालमा पाइने खालका गमलाहरूभन्दा अलिकति फरक टाइपका गमलाहरू यहाँहरूले भेट्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। यसको क्वालिटीका कुराहरू तपाईँहरूले हेर्नुभयो भने जुन यो लुक्स सेरामिक्स जस्तो छ, तर चाहिँ यो चाहिँ वास्तवमा प्लास्टिकको गमला हो। यसमा चाहिँ सेल्फ वाटरिङ सिस्टम, यसले पानीको चाहिँ प्लान्टलाई चाहिने पानीको कुराहरू र पानीको आउटलेटको कुराहरू यसले आफै म्यानेज गरेर हुन्छ। यसको तल चाहिँ प्लेटहरू राखिरहनु पर्दैन। विशेष गरेर यो चाहिँ अलिकति हामीले आफ्नो घरहरूमा सजावटको लागि चाहिँ जस्तो आफ्नो हैन जुन सिटिङ हलहरूमा र विभिन्न ठाउँमा चाहिँ हामीले इन्डोर प्लान्टको लागि विशेष गरेर चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ हाम्रो यसमा चाहिँ एउटा इन्डिकेटर दिएको हुन्छ। यसले चाहिँ वाटरिङ लेभलहरू बिरुवाले पानी चाहिएको छ कि छैन उसको चाहिँ भने यसले यहाँबाट देखाइरहेको हुन्छ भने यहाँबाट पानी चाहिँ हाल्ने ठाउँ छ, यहाँबाट हामीले बिरुवालाई पानी दिन सकिन्छ। र यो चाहिँ एकदमै तपाईँहरू क्वालिटीमा चाहिँ हामीसँग विभिन्न रेन्जका छन्, विभिन्न टाइपमा छन्। यो हामीले फर्स्ट टाइम यो बजारमा लिएर आएको, किसानहरूले अथवा चाहिँ यहाँ ग्राहकहरूले चाहिँ एकदमै मन पराइदिनु भएको छ। विभिन्न यो पार्टी हलहरूमा, ब्याङ्कहरूदेखि लिएर चाहिँ होटेलहरूमा पनि यसको चाहिँ उहाँहरूले एकदमै डिमान्ड यो अर्डर गरिरहनु भएको छ। यो खालको गमलाहरू तपाईँहरूले यसमा खोलेर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यो दुईवटा लेयर छ। एउटा चाहिँ यसमा चाहिँ हामी प्लान्ट बिरुवा चाहिँ रोप्छौँ र रोपिसकेपछि यो यसमा चाहिँ यसरी जान्छ। यो विभिन्न रेन्जमा छ हामीसँग है। यो ठुलो देखि साना साइजहरू, एउटा सामान्य खालको चाहिँ टेबलमा, वर्किङ टेबलमा राख्ने खालको गमलाहरू हुन्छ। यो चाहिँ वास्तवमा चाइनाको एउटा लेजर ब्रान्ड को इम्पोर्टेड गमलाहरू हुन्। यहाँहरूले यी गमलाको लागि चाहिँ केही हेर्न चाहनुहुन्छ अथवा चाहिँ यो उसको बारेमा, प्रडक्टको बारेमा जान्न चाहनुहुन्छ अथवा चाहिँ आफूलाई चाहिँ खरिद गर्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ G7 agriculture प्रणालीलाई सम्झिन सक्नुहुन्छ। हामीसँग यो साना टाइपका चाहिँ यो रेन्जदेखि लिएर यो सानो, अझ योभन्दा पनि सानो टेबलमा राख्ने खालका विभिन्न रेन्जका गमलाहरू करिबन 500 रुपिसदेखि लिएर 9500 सम्मका बिचका रेन्जका गमलाहरू छन्। यो टाइपको गमलाहरू तपाईँहरूले चाहिँ त्यति बजारमा अहिले देख्न पाउनुहुन्न। हामीले जुन टाइपको चाहिँ प्रयोग गरिराखेका थियौँ पहिला, त्योभन्दा चाहिँ यसमा चाहिँ क्वालिटीमा यो चाहिँ जुन लुक्सहरू छ एकदमै चाहिँ अलिक गमलाका सोखिन जति महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै उहाँहरूको रिक्वायरमेन्ट यसले फुलफिल गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यो नेपालमा आएको पनि धेरै भएको छैन हामीले ल्याएको, र यसमा चाहिँ धेरै राम्रो प्रतिक्रिया र फिडब्याकहरू पाइरहेका छौँ हामीले। धेरैले यो अर्डर गर्नुभएको छ, लिएर पनि जानुभएको छ। अब यसले चाहिँ हामीलाई चाहिँ आगामी दिनमा यो गमलाहरूलाई चाहिँ अलिकति चाहिँ त्यही किसिममा अलि ठुलो मास भोल्युममा ल्याएर चाहिँ बजारमा पठाउने र सेवा दिने एउटा चाहिँ हौसला मिलेको छ। यिनै कुराहरू चाहिँ यो बारेमा, यो गमलाको बारेमा चाहिँ हाम्रो चाहिँ मार्केटिङ म्यानेजर भाइ अर्जुन तिवारीजी हुनुहुन्छ, उहाँले पनि केही ब्रिफिङ गर्दै हुनुहुन्छ। अब उहाँबाट सुनौँ है त।
नमस्कार, मेरो नाम चाहिँ अर्जुन तिवारी। स्पेसल्ली चाहिँ आजको दिनमा मैले हजुरहरूलाई चाहिँ अब मार्केटमा नयाँ फिचर्सको चाहिँ गमला आइसकेको छ होइन। अब यो हाम्रो हरि सरले पनि यसको विषयमा चाहिँ जानकारी दिइसक्नु भएको छ। अब थोरै चाहिँ केही कुराहरू म यसबाट पनि तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु। अब यो बिल्कुलै कस्तो छ भने यसले चाहिँ वाटर टेम्परेचर लेभल देखाउँछ है। अब यसबाट चाहिँ फाइदाहरू के हुन्छ भने प्लान्टहरू यसमा राखिसके पछाडि अटोमेटिकली चाहिँ तपाईँहरूलाई प्लान्टलाई चाहिने पानीको लेभलहरू यसले छुट्याउँछ होइन। अब हामीले चाहिँ प्लान्टलाई डाइरेक्ट चाहिँ पानी राखिराख्नु पर्ने आवश्यकता हुँदैन। यसमार्फत चाहिँ तपाईँको चाहिँ पानीको लेभलहरू यहाँबाट राखिसके पछाडि अनि यसले चाहिँ पानीको लेभलहरू देखाउँछ होइन। प्लान्टलाई चाहिने कति छ पानी भन्ने कुरा अथवा प्लान्टको आवश्यकता अनुसार चाहिँ यसले चाहिँ पानी आफै लिइरहेको हुन्छ, प्लान्टले चाहिँ लिइराखेको हुन्छ होइन। प्लस यसमा चाहिँ के छ भने प्लान्टको हकमा चाहिँ तपाईँको कस्तो छ भने डाइरेक्टली हामीले चाहिँ प्लान्टमै पानी चाहिँ राख्नु पर्दैन है। अब यसमा चाहिँ नर्मल्ली बेसिकली अब सानो लेभलदेखि लिएर अलिकति ठुलो रेन्जसम्मको पनि हामीसँग सम्मको चाहिँ गमलाहरू पनि यहाँ छ है। अब यसको विषयमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सेट गर्न पनि बिल्कुलै एकदम सरल छ सर। अब जस्तो कस्तो हुन्छ भने तपाईँको चाहिँ यसलाई चाहिँ प्रयोग गर्ने विधिहरू पनि मैले चाहिँ तपाईँहरूलाई केही विषयमा चाहिँ केही बारेमा चाहिँ मैले जानकारी गराइहाल्छु होइन। अब स्पेसली हामीसँग यस्तो ह्याङ्गी स्टाइलको पनि छ।
जस्तो तपाईँको यो झुन्डाएर प्रयोग पनि गर्न सक्नुहुन्छ। अब मार्केटमा चाहिँ यसको राम्रो डिमान्ड छ। अहिले चाहिँ हामीले कस्तो गरेका छौँ भने अब यो राम्रो राम्रो तपाईँको रिसोर्टहरूमा होइन, होटलहरूमा, ब्याङ्किङ क्षेत्रमा चाहिँ यसको राम्रो चाहिँ सेल भइरहेको छ है। अब बिल्कुलै तपाईँहरूलाई चाहिँ यो गमलाको बारेमा बुझ्न चाहनुहुन्छ अथवा चाहिँ खरिद गर्न चाहनुहुन्छ भने एकचोटि चाहिँ हाम्रो G7 agriculture खुमलटारमा चाहिँ आएर भिजिट गरेर पनि हामीसँग कन्ट्याक्ट गरेर पनि तपाईँहरूले चाहिँ प्रत्यक्ष भेटेर अथवा चाहिँ अफिसमा आएर यसको विषयमा चाहिँ अझै पनि राम्रोसँग अध्ययन गरेर होइन, बुझेर अथवा चाहिँ हामीसँग प्रत्यक्ष कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। अब अरू चाहिँ यसको गमलाहरूमा हामीले कसरी प्लान्टहरू राखेको छौँ भन्ने कुरा चाहिँ अहिले मैले त यो क्यामेरा चाहिँ लगाएर उता देखाउँछु। म अब चाहिँ तपाईँहरूलाई यो कसरी चाहिँ सेट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ थोरै जानकारी चाहिँ दिन गइरहेको छु। स्पेसल्ली अब तपाईँहरूले यो 3108 गमला खरिद गरिसके पछाडि यसबाट चाहिँ यी सामग्रीहरू चाहिँ उपलब्ध हुन्छ। जस्तो तपाईँको एउटा यो क्याप रहन्छ है। अब यसमा चाहिँ यो पिन आइसकेको हुन्छ, यो पिनलाई चाहिँ यहाँनिर हल्का चाहिँ सेट गर्नु पर्यो, यसरी चाहिँ सेट गरिराख्नु पर्यो है। अनि त्यस पछाडि चाहिँ यो क्याप हुन्छ, यो क्यापलाई चाहिँ यता दायाँ बायाँ अथवा चाहिँ अपोजिट अथवा नेगेटिभ जुन साइडमा पनि तपाईँले चाहिँ सेट गर्न सक्नुहुन्छ। अनि यो सेट गरिसके पछाडि यो क्यापलाई चाहिँ यसरी लगाउनु पर्यो। यसरी लगाइसके पछाडि यो हाम्रो एउटा सेन्सर टाइपको चाहिँ मिटर हुन्छ। अब यसमा चाहिँ हल्का यसलाई चाहिँ यो लेभलभित्रको चाहिँ हेरिसकेर हल्का पुस गर्नु पर्यो राम्रोसँग, फेरि चाहिँ किनभने जबरजस्ती गर्नु भएन। अनि धार्जोसँग पुस गरिसके पछाडि अनि यसलाई चाहिँ यो जो यो क्याप हुन्छ यसमा चाहिँ सेट गर्नु पऱ्यो है। यसमा चाहिँ राखिसके पछाडि यसमा राख्नु पऱ्यो फर्स्टमा, अनि त्यसपछि यो गमला पूर्ण रूपमा चाहिँ सेट भइसक्यो एक किसिमले चाहिँ। अब यसमा तपाईँहरूले आवश्यक अनुसार प्लान्टहरू सेट गर्न सक्नुहुन्छ। प्लान्टहरू सेट गरिसके पछाडि तपाईँले अटोमेटिकली यहाँबाट पानी हालिसकेपछि यसले आफ्नो वर्किङ कामहरू चाहिँ सुरु गरिरहेको हुन्छ। जस्तो चाहिँ तपाईँको पानीको लेभलहरू देखाइरहेको हुन्छ, अनि प्लान्टलाई चाहिने विभिन्न कुराहरू यसले चाहिँ अटोमेटिकली देखाइरहेको हुन्छ। एउटा चाहिँ यो भयो है। अब अर्को चाहिँ तपाईँको अलिकति चाहिँ फरक यो छ, यसमा चाहिँ कस्तो छ भने दुईवटा छ है। अब जस्तै यो चाहिँ तपाईँको 3109 भन्छ यसको मोडल चाहिँ है। अनि यसलाई चाहिँ खरिद गर्दाखेरि तपाईँले विभिन्न यस सामग्रीहरू आउँछ, जस्तै यो भयो, यो भयो है। अनि यी सामग्रीहरू अलिकति धेरै छ, थोरै भिन्न भएको कारणले गर्दा चाहिँ आत्तिनु पर्दैन। म चाहिँ यसको विषयमा पनि तपाईँहरूलाई चाहिँ जानकारी दिइरहेको हुन्छु। जस्तो यो भयो है। अनि तपाईँहरूले चाहिँ यो प्लान्टमा चाहिँ के गर्नुपर्छ भने फर्स्टमा चाहिँ तपाईँहरू एउटा यो हुन्छ, यो सानो साइजको, जस्तो फर इक्जाम्पलको लागि यो अलिकति सानो छ है, एउटा चाहिँ अलिकति ठुलो छ, एउटा अलिकति सानो छ। सानो साइजलाई चाहिँ यसमा चाहिँ राख्नु पर्यो है। यो एउटा चाहिँ धारो जस्तो छ, यसमा राख्नु पर्यो। यसमा चाहिँ हल्का पुस गरेर राखिसके पछाडि यो यस्तो यस्तो टाइपको हुन्छ। अनि तपाईँको चाहिँ अनि अलिकति लामो टाइपमा यो छ, यसलाई चाहिँ फेरि जुन साइडबाट राख्दा पनि हुन्छ, यो साइडबाट राख्दा पनि हुन्छ, यो साइडबाट राख्दा पनि हुन्छ। अनि यसरी राखिसके पछाडि यो चाहिँ हाल्नु पर्यो। फेरि यो राखिसके पछाडि यसरी राख्नु पर्यो। अनि यो चाहिँ सेन्सर टाइपको क्यापहरू लगाउनु पर्यो फेरि है। यसरी लगाइसके पछाडि तपाईँको चाहिँ यसमा चाहिँ कस्तो अलिकति भिन्न छ। जस्तै यो क्याप आउँछ, यसमा चाहिँ यो सानोवाला चाहिँ यो पुवालमा लगाउनु पर्यो। यसरी चाहिँ लगाइदिइसके पछाडि यो लगाउनु पर्यो होइन। अनि यो माथिबाट चाहिँ तपाईँले यसरी सेट गर्नु पर्यो। यसरी सेट गरिसकेपछि यो यसरी बसिरहेको हुन्छ है। अब यसलाई चाहिँ जुन साइडबाट तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी राखिसके पछाडि यो यस्तो हुन्छ। ल हेर्नुहोस्, यो दुईवटा चाहिँ देखिरहेको छ होइन। अब यसमा चाहिँ माथिबाट यो क्याप चाहिँ लगाइदिनु पर्यो। यो क्याप लगाइसकेपछि अब तपाईँले यो प्लान्टहरू राखिसके पछाडि पानी हाल्ने बेलामा यो क्याप खोलेर यहाँबाट चाहिँ पानी प्रयोग गर्नु पर्यो। स्पेसली यसको पनि यही नै हो, त्यति गाह्रो चाहिँ छ कि। अब अलिकति बिग साइज भनेको यो छ, अलिकति चाहिँ कन्फ्युजन हुनुपर्ने जस्तो कुराहरू पहिला चाहिँ यो लाग्छ, तर यसमा पनि त्यस्तो मोटामोटी केही पनि छैन। म यसको विषयमा पनि तपाईँलाई भनिहाल्छु। जस्तो अब यो टाइपको क्याप आउँछ, यसमा चाहिँ थोरै तलपट्टि यो लक हुन्छ है। यो लकलाई चाहिँ के गर्नु पर्यो भने यसमा चाहिँ हामीले हल्का मिलाएर यसरी चाहिँ हाल्नु पर्यो। यो हालिसकेपछि यो सेट हुन्छ। यो तल सेट भइसकेपछि यसलाई चाहिँ अटोमेटिकली हामीले यो प्लान्टमा चाहिँ राख्न सक्छौँ। यसरी राख्यौँ है। यसरी राखिसके पछाडि अरू त सेम प्रक्रिया जस्तो अघि जसरी हामीले गरेका थियौँ त्यही नै हो, अलिकति ठुलो र सानो मात्र फरक छ। अनि यो यसरी राखिसके पछाडि तपाईँको यो क्याप चाहिँ लगाउनु पर्यो। अनि यो क्याप लगाइसके पछाडि यहाँ चाहिँ राखिदिनु पर्यो होइन। यहाँ राखिदिइसके पछाडि अनि यसले चाहिँ माथिबाट छोपिदिनु पर्यो। छोपिसकेपछि आवश्यक अनुसार प्लान्ट राख्ने अनि पानी चाहिँ यहाँबाट राख्नु पर्यो। यसको विशेषता यही नै हो। अब एकचोटि चाहिँ तपाईँहरूलाई चाहिन्छ भने हामीलाई G7 agriculture खुमलटारमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब अहिले हाम्रो चाहिँ यो मार्केटमा पनि राम्रो छ यसको चाहिँ डिमान्ड है। अब यो चाहिँ तपाईँको नर्सरी पोटहरू भन्छ यसलाई चाहिँ होइन। अब नर्सरी प्रयोजनका लागि अथवा चाहिँ पर्सनल घरको लागि पनि स्पेसली अब यसमा चाहिँ तपाईँहरू विभिन्न साइजमा चाहिँ अभाइलेबल छ हामीसँग है। अहिले चाहिँ मार्केटमा यसको चाहिँ सेल्स डिमान्ड पनि राम्रो छ। तपाईँहरूले यो पनि लान सक्नुहुन्छ। यसमा पनि तपाईँहरूले अहिले आवश्यक अनुसार प्लान्टहरू राख्न सक्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई नर्सरीको लागि त एकदम बिल्कुलै यो चाहिँ कस्तो छ भने एकदम हाई डिमान्ड छ यसमा होइन। यसमा विभिन्न साइजहरू चाहिँ हामीसँग अभाइलेबल छ। तपाईँहरूलाई चाहिँ चाहिएको खण्डमा एकचोटि चाहिँ हाम्रो अफिसमा आएर सम्पर्क गर्न पनि सक्नुहुन्छ अथवा हाम्रो नम्बरहरू पनि त्यहाँ उल्लेख गरिएको हुन्छ। डाइरेक्ट हामीलाई सम्पर्क गरेर हामीसँग प्रत्यक्ष कुरा गर्न पनि सक्नुहुन्छ।